यो रेसुङमा लागेको मेलाको अवसरमा नगरपालिकाले के के गरेको छ?
नगरपालिकाले अहिले हामीले धेरै गर्ने भनेका थियौँ, तापनि आज हामीले यस रेसुङ्गा तपोभूमिलाई महत्त्व दिएर रेसुङ्गा नगरपालिकाले बिदा पनि स्थानीय बिदा दिएको छ र सबै जनप्रतिनिधि, कर्मचारी लगायत सबै विद्यार्थी, शिक्षक सबैलाई चाहिँ हामी निमन्त्रणा गरेका छौँ यहाँ। र हामीले अझ भनेका थियौँ रेसुङ्गा महोत्सव एकादशी बनाउनुपर्छ भनेर, रेसुङ्गा महोत्सव अहिले गर्न सकेनौँ। र यो साँच्चीकै यो तपोभूमिमा यो अहिले यो संरक्षण समितिले जुन अहिले यो उहाँको आयोजकमा बनेको छ र यसमा रेसुङ्गा नगरपालिकाले धेरै सहयोग गरेर यो ऐतिहासिक मेला लगाएको छ। आज
जस्तो अब पर्यटन वर्ष 2020 पनि नजिकिँदैछ, नगरपालिकाले यहाँको चाहिँ संरचनादेखि लिएर के के काम गर्दैछ?
हामीले अहिले तपाईँले देख्नुभयो भर्खरै धेरै संरचनाहरू सुरु गरेका छौँ। अहिले तलबाट आउने यहाँ गाडी आउँदैनन्, सिँढीको चाहिँ व्यवस्था गरिसकेको छ। गौशालामा पनि अब धेरै राम्रा कामहरू गर्दैछौँ। साउनेमा पनि गाडी जाने त गाडी लगिसकेका छौँ। यसै गरी यस रेसुङ्गा क्षेत्रलाई यो 2020ले चाहिँ नि हामी पर्यटनलाई निकै महत्त्व दिएर यहाँ धेरैभन्दा धेरै स्वदेशी विदेशी पर्यटकहरू ल्याउने प्रयास गर्ने तयारीमा छ हाम्रो।
जस्तै यो आज एकादशीको अवसरमा यो भैलो प्रतियोगिता लगायत यो यसमा चाहिँ नगरपालिकाले केही सहयोग गरेको छ?
होइन, यसलाई पूर्ण सबै सहयोग छ हाम्रो। यसलाई चाहिँ नि आवश्यक परे हामी तयार छौँ भनेका छौँ र यहाँ खर्च के हुन्छ सबै कुराहरू हामीले तपाईँहरूले यो मेला गर्नुहोस्, हामी साथमा छौँ भनेर वचनबद्धता दिइसकेका छौँ।
हस्, धन्यवाद।
यहाँ मिडियालाई, पत्रकार मित्र भाइहरूलाई सबैलाई यहाँ आएर यो सबै ऐतिहासिक यो ठाउँमा आएर सबै यो गरिदिने, प्रचार गरिदिनु भएकोमा सम्पूर्ण मिडिया पत्रकार मित्रहरूलाई मैले धन्यवाद दिन चाहन्छु।
मेयर साहब, मेरो एउटा प्रश्न, जस्तो यो रेसुङ्गा नगरपालिकाभित्र यो देउसी भैलो अथवा यो रेसुङ्गा क्षेत्र मात्र नभएर थुप्रै धार्मिक तथा ऐतिहासिक पर्यटकीय स्थलहरू छन्। त्यस्तै गरी विभिन्न सांस्कृतिक जुन चाहिँ धेरै सम्भावना बोकेका ती क्षेत्रहरू छन्, कला धर्म संस्कृतिहरू छन्। यी सबैको विकास र प्रचार प्रसार गर्नको लागि खास रेसुङ्गा नगरपालिकाको अथवा तपाईँहरूको मिसन चाहिँ के हो?
एकदम छ, तपाईँले भने जस्तै आजको दिन यो रेसुङ्गा पोखरी नहुने भनेर यहाँ राखेका छौँ भने हामीले चाहिँ नि अर्जुन भगवती मन्दिर डाँडा छ, उनायचोरमा अहिले टिटी पार्क तपाईँले हेरिरहनु छ, त्यहाँ पनि पर्यटकीय क्षेत्र बनाउँदैछौँ हामीले। यता यसदेखि तल उता दुबीचोरदेखि हाम्रो 13 नम्बर वार्डमा पर्छ, त्यहाँ पनि हामीले धेरै पार्कहरू बनाएका छौँ र हाम्रो यो रेसुङ्गा नगरपालिकाभित्र धेरै चाहिँ नि ऐतिहासिक महत्त्व भएका ठाउँहरू छन्। यसलाई अगाडि बढाउन हामीले निकै प्रयासहरू लागेका छौँ र हामीले गर्छौँ।
त्यो कुरामा मात्रै हो कि व्यवहारमा देखाउनुहुन्छ?
व्यवहारमै तपाईँले देखाइसकेका छौँ नि। तपाईँले टिटी पायो भने उहाँ उनाचोरमा देख्नु भएन, एउटा सल्लाहका रूपमा एउटा साँच्चैकै थोरै खर्चमा त्यत्रो ऐतिहासिक ठाउँ बनाएका छौँ। र त्यसै अर्जुनमा पनि हामीले अब बाटो पुऱ्याएर राम्रोसँग मर्मत गरेर अर्जुनमा पनि बनाउँदैछौँ। यसलाई पनि यहाँ अब सबै सिँढी यत्रा वर्ष कसैले नगरेका काम त हामीले गर्दैछौँ त यहाँ, र यसलाई ऐतिहासिक ठाउँ बनाउन हामी हाम्रो कार्यकालमा धेरै अगाडि बढाउने प्रयास गरेका छौँ हामीले।
धन्यवाद।
भाइहरूलाई पनि धन्यवाद।
साँच्चीकै यो रेसुङ्गा गुल्मी जिल्लाको धार्मिक तथा ऐतिहासिक पर्यटकीय स्थल हो। यहाँ आउँदा जस्तो यो तमघास बजारमा बसिरहँदा र विभिन्न गाउँ गाउँमा बसिरहँदा र त्यहाँबाट यहाँ आउँदा अलि छुट्टै किसिमको आनन्द छ। यहाँ निस्किँदा बित्तिकै हाम्रो दिमाग अलि फ्रेस हुन्छ, माइन्ड पनि फ्रेस हुन्छ। यहाँ थुप्रै मान्यजनहरूसँग, थुप्रै साथीभाइहरूसँग भेटघाट पनि हुन्छ। त्यसै गरी धार्मिक तथा ऐतिहासिक र विभिन्न हिसाबले महत्त्वपूर्ण यस रेसुङ्गा क्षेत्रमा आउँदा म निकै हर्षित छु। तर सँगसँगै यस रेसुङ्गा क्षेत्रको जति मात्रामा हुनपर्ने विकास हो त्यो त अझै पनि केही कमी देखिन्छ। जस्तो आउँदाखेरि बाटो समयमै पिच हुनुपर्ने थियो। हाम्रो विकास, हामीले विकास निर्माणका कामहरू सञ्चालन गरिरहँदा ती विकास निर्माणका कामहरू एकातिर छँदैछन् र सँगसँगै पर्यावरणीय सन्तुलनलाई पनि ध्यान दिनुपर्ने थियो। जुन दिगो विकासको अवधारणाले रेसुङ्गा क्षेत्रमा विकास गर्न थालिएको छ, त्यो दिगो विकासको धारणालाई र त्यो दिगो विकासको जुन अवधारणा छ त्यो अवधारणालाई साँच्चीकै आत्मसात गरेको खण्डमा रेसुङ्गा क्षेत्र अझ माथि उठ्न सक्ने थियो, यहाँको प्रचार प्रसारमा अझ धेरै टेवा पुग्न सक्ने थियो।
धन्यवाद। ल, जुन यस रेसुङ्गाको ऐतिहासिक महत्त्व अनुसार यहाँको प्रचार प्रसार र पर्यटन प्रवर्धन हुन सकेको छैन, निश्चय पनि यहाँ बन्दै गरेका भौतिक संरचना र विकासका पूर्वाधारहरू समयमै सम्पन्न गर्न सक्ने हो भने निश्चय पनि रेसुङ्गा क्षेत्र गुल्मीकै मात्र नभएर देशकै एउटा पवित्र तपोभूमिका रूपमा विकसित हुन सक्छ, धार्मिक स्थलको रूपमा पहिचान, छुट्टै पहिचान बनाउन सक्छ। यसतर्फ समयमै सम्बन्धित निकायले ध्यान। यो देउसी भैलोको बारेमा केही कुरा बताइदिनु न।
यो देउसी भैलो भनेर यो परापूर्व कालदेखि नै तिहारको समयमा सबै भाइ साथी मिलेर खेलिने भैलो देउसी भैलो कार्यक्रम हो। यसलाई चाहिँ जागरुक गर्नको लागि अथवा चाहिँ अगाडि बढाउनका लागि हामीहरूले चाहिँ एउटा समूह गठन गरेर हाम्रो कला संस्कृति, हाम्रो मौलिक परम्परा चाहिँ हराएर नजाओस्, सबै पश्चिमेली संस्कृतिमा लुप्त भएको अवस्थामा हामीले चाहिँ त्यो कला संस्कृतिलाई जगेर्ना गर्नको लागि एउटा देउसी भैलो, तालतुङ्गे देउसी भैलो समूह गठन गरेर हामी चाहिँ यस रेसुङ्गा तपोभूमि तीर्थ भूमिमा चाहिँ हामी चाहिँ यसमा चाहिँ प्रदर्शन गर्न आएका छौँ। हाम्रो यो देउसी भैलो कार्यक्रम यहाँ मात्र नभएर हाम्रा देशका कुना कुनामा पनि हाम्रा छरिएर चाहिँ देशका अन्य विदेशी साथीहरूले पनि हाम्रो अवलोकन गर्नुभएको छ र चाहिँ हामीलाई चाहिँ धेरै टाढा टाढाबाट पनि हामीलाई अफर आइरहेको छ र चाहिँ यो देउसी भैलोको प्रवर्धन गर्नको लागि विशेष यसमा चाहिँ सम्बन्धित निकायहरूले पनि यसो हाम्रो यो कला संस्कृतिको जगेर्ना गर्नलाई चाहिँ विशेष ध्यान पुर्याउन आवश्यक छ कि भन्ने मैले लागेको छ। हस्त नमस्कार।
खेल्दै आएको देउसी भैलो र अहिलेको युवा पुस्ताहरूले खेल्दै आएको देउसी भैलोमा के फरक पाउनुहुन्छ?
यसमा धेरै फरक छ हजुर। पहिला पहिला हामीहरू चाहिँ वेशभूषामा, अहिले पनि हाम्रो पाला त वेशभूषा, हाम्रो कपडाहरू सबै चिजको चाहिँ पुरानै चलन छ आज तक। तर चाहिँ आजको पिँढीहरूले डेक लगाएर बजाउने, बजाएर नाच्ने, हिन्दी गीत गाएर नाच्ने, अनि चाहिँ हामीहरूले चाहिँ भैलामा दियो बालेर तेल थपेर त्यो चाहिँ तेल थपी थपी एउटा बत्ती बाल्ने चलन छ। तर आजभोलि एउटा मोमबत्ती बालेर तिहार मनाउने होइन। अनि हामीले तेल थप्दै जान्थ्यौँ, अहिले मोमबत्ती बालेर पनि त्यसलाई फुक्छ के, फुकेर निभाउने चलन छ। तर यो हामीहरूको चाहिँ युवा पिँढीहरूले हाम्रो यो संस्कार भुल्दै गएको छ। हाम्रो संस्कारहरू यसो सधैँभरि हाम्रो पिँढी पछि आउने पिँढीहरूले पनि हाम्रो सिकेर यो चलन चल्ती सधैँ राखुन् भन्ने एउटा चाहिँ मेरो सोचाइ छ।
जस्तै कि अब यो मौलिक संस्कृति लोप हुँदै जाँदा अब यो स्थानीय सरकारले के कस्तो सहयोग गर्यो भने संरक्षण गर्न सकिएला, कस्तो लाग्छ तपाईँलाई?
स्थानीय सरकारले पनि हामीहरूलाई केही न केही हामीलाई केही न केही सहयोग गर्नुपर्छ होइन। यो लोप हुँदै गएको संस्कृतिलाई स्थानीय सरकारले हामीहरूलाई केही न केही सहयोग गरिदिनुपर्छ।
हस्, धन्यवाद। तपाईँको नाम?